नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि अब चाहिँ हामी चाहिँ यता रेडी पनि भएर चाहिँ गुम्पा जान आँटेको हो। यहाँ चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। कपाल त सुकाउनु त सुकाएको थिएँ, तर मुनि मुनि चाहिँ सुकेन रहेछ। होस्, आफै सुक्छ होला यो पनि है, कपाल पनि। अनि गाइज हो, सुन्नुहोस् न, बिहान चाहिँ नि होइन, उठेको होइन, यस्तो बेसी टाउको दुखेको कि मेरो, यस्तो बेसी टाउको दुखेको होइन। त्यहाँदेखिको उठ्नु बित्तिकै चाहिँ यता के भन्छ, उयो खाइहाल्यो, फ्रुट्स खाएर चाहिँ त्यहाँदेखिको चाहिँ दबाई खाइहाल्यो हो। मेरो फेरि टाउको दुख्यो भने चाहिँ सहनै सक्दिनँ नि त म चाहिँ, किनकि मेरो चाहिँ माइग्रेन छ होइन। यो साइडको टाउको चाहिँ यस्तो डरलाग्दो दुखेको हो। अनि टाइसनलाई चाहिँ मालिस पनि गर्नु लगाएँ हो। अनि भिक्स पनि हेर्नुहोस् न, यो वाला भिक्सले चाहिँ जाति नभएर चाहिँ नि होइन, मैले चाहिँ झन्डु बाम लगाएको। फेरि झन्डु बामले चाहिँ कस्तो डरलाग्दो पोल्छ नि त, तर पनि मैले यही लगाएँ हो, किनकि यो लगाएर मात्रै मलाई जाति भयो नि त हो। त्यस्तो भएको कि म त ला अब के भन्छ गुम्पा जानुपर्ने होइन। मैले तपाईँले हिजोको भ्लगमा भनेको थिएँ हामी गुम्पा जान आँटेको छ भनेर बिहानै हो। अनि के भन्छ यति साह्रो टाउको दुखेको होइन, ला म त अब जानु सक्दिनँ होला भनेर सोचिरहेको थिएँ कि, तर धन्न दबाई खाएर चाहिँ यो भिक्स चाहिँ ल्याप्पै दलेर चाहिँ मजाले मालिस गरेर चाहिँ जाति भयो गाइज हो। त्यहाँदेखिको चाहिँ उठ्नु बित्तिकै नुहाइहालेँ हो। नुहाएर चाहिँ यहाँ रेडी पनि भइसकेको छु। अनि टाइसनले चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ थाङ्ना भिजाउनु थाल्यो उसले चाहिँ। यो थाङ्ना चाहिँ हामीले अस्ति क्या हो, अस्ति अरे हिजो क्या हो टेलरकोमा गएर चाहिँ बनाएको थाङ्ना हो, त्यो पनि एकपल्ट धुनुपर्छ अरे नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त अहिले चाहिँ आमाहरू पनि नुहाउनु हुँदैछ हो। अनि त्यहाँदेखिको हामी हिँडिहाल्ने छ हो। अनि अब चाहिँ गुम्पा है, किनकि आज चाहिँ अब एडमिट हुने दिन हो, गुम्पा त जानै पर्यो हो, पूजाहरू गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब गुम्पा जान्छ गाइज हो। अनि तपाईँहरूलाई पनि देखाउँछु। अन्त अलिकति नर्भसै छु होइन, खुसी पनि छु हो। तर तपाईँहरूले धेरै बेसी आँटहरू दिनुभएको छ होइन, अनि त्यसको लागि तपाईँहरूलाई thank you so much है। तपाईँहरू बिना मेरो के हुन्थ्यो होला भनेर सोच्छु कोही बेला त होइन। तपाईँहरूले यति बेसी मलाई ब्लेसिङ्सहरू दिनुहुन्छ होइन, यति बेसी माया दिनुहुन्छ होइन, त्यो सोच्दै मलाई त यति साह्रो खुसी लाग्छ हुन्छ नि। अब यति बेसी माया गर्ने मान्छेहरू पनि हुन्छ है यस्तो यस्तो भनेर के। तपाईँहरूले त अब मलाई भेट्नु पनि भएको छैन हो, तर पनि अब भ्लगको थ्रु पनि तपाईँहरूले यति बेसी माया, यति बेसी सपोर्ट गर्नुहुन्छ होइन, त्यसको लागि चाहिँ मनबाट thank you so much तपाईँहरूलाई हो, खुसी लाग्छ है। अन्त त्यही हो अब। अन्त खाजाहरू त केही खाएको छुइनँ। अब तिमी खान्छौ टाइसन खाजा? अलिअलि खाउँ है के के है, चप्पर चुप्पुर के के हुन्छ हो। अन्त यहाँ चाहिँ टाइसन छ, तिमी यतिकै जाने हो? ल फेरिहाल नि त्यसो भए त, अब टाइम त भयो केटो, टाइम भयो। बिचरा त थाङ्ना धुँदा के गर्दा ठिकै हुन्छ। अनि गाइज यो बेडसिट पनि अब हामी चेन्ज गर्नेवाला छ हो। टाइसन र मेरो सुताइ त अब आज हस्पिटलमा है टाइसन, ल कसरी सुत्नु होला। प्लस गाइज के भइरहेको छ भन्दाखेरि चाहिँ नि होइन, हाम्रो चाहिँ अलिकति के भन्छ त्यो प्राइभेट रुम चाहिँ अलिकति मिलेको छैन नि त। हुन्छ हामीले प्राइभेट रुम त भनेको छ, तर अब जब खाली हुन्छ तब मात्रै चाहिँ उयो हुँदो रहेछ नि त, अब हामीले पनि चान्स पाउँदो रहेछ नि त बस्नु। अनि त्यही कारणले गर्दा अब अहिले चाहिँ जेनरलमा बस्दै गर्ने हो। अनि जेनरलमा त अलिक भए पनि साह्रै पर्छ, अब तपाईँहरूलाई पनि याद भएको कुरा हो होइन। तर पनि अब होप गर्छु कि अब ओटीको बेलामा चाहिँ प्राइभेट रुम खाली होस् भनेर। अहिले त अब एडजस्ट भइहाल्छ, तर अब ओटी सकिसकेर त है अब अलिकति है आफूलाई पनि स्पेस चाहिन्छ। प्लस अब कतिजना अब भेट्नु पनि आउनुहुन्छ मलाई हो। अन्त यसरी प्राइभेटली अब प्राइभेट रुम छ भने चाहिँ सजिलो पनि हुन्छ नि त गफहरू गर्नु अलिकति होइन, यता कुरा कुरा गर्नु। अन्त जेनरलमा त अब अरूहरूको पनि आउनुहुन्छ, पेसेन्टहरूको पनि अब भेट्नु हुने होइन, त्यही भएर चाहिँ अब त्यस्तो बेसी राख्दैन नि त, अब नर्सहरूले हटाइहाल्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हो अब I hope private room मिल्छ होला भन्ने आशा गरिरहेको छु हो। प्लिज तपाईँहरूले पनि प्रे गरिदिनुहोस् होला है। अब के हुन्छ आज चाहिँ गएर तर जेनरलमा बस्ने हो। अनि के भन्छ टाइसन र मेरो सुताइ त आज हस्पिटलमा हुने रहेछ हो, आज नै एडमिट हुइहाल्ने हो नि त, तपाईँहरूलाई मैले भनेको पनि थिएँ हो। अनि त्यही हो, यहाँ चाहिँ टाइसनले चाहिँ बेडसिट चेन्ज गर्दैछ। अब हस्पिटलदेखि आउँदाखेरि चाहिँ नयाँ बेडसिटमा सुत्नु भनेर होला नि, कि नानीलाई नयाँ बेडसिटमा सुताउने? होइन, मतलब अब यो यहाँ आएकोदेखि त यो हो नि त, नयाँ भइहाल्यो नि त, धोएर राखिरहेको थिएँ होइन अन्त। अन्त गाइज हामीले सेतो उयो बेडसिट चाहिँ निकाल्यो हो, सेतो त साह्रै हुन्छ हो है। अनि त्यही भएर चाहिँ यो चाहिँ ओछ्याउँदैछ टाइसनले हो। अन्त म चाहिँ छिटो छिटो यहाँ खाजा पनि खाइसकेँ हो। भन्छ यो त हुन त किङ साइज बेडकै हो, तर अब के भन्छ हुन त हुँदैछ। राम्रो देख्यो है, कसो उयो म्याच पो भयो त, मजाको देख्यो। गाइज भर्खर मात्रमा चाहिँ हामी चाहिँ गुम्बा पनि आइपुगिसकेको छ हो। यति साह्रो ढिलो भएको क्या आज चाहिँ, तर मैले गर्दा होइन, उसले गर्दा। ऊ जहिले ढिलो न ढिलो, यस्तो ढिलो छ कि गाइज के भन्नु र होइन, तर पनि आइपुग्यो। अन्त आमाहरू चाहिँ अघि माथि पुगिसक्नु भयो होला। गाडी फेरि पार्क गर्ने जग्गै चेन्ज गरेछ कि, मुनि पार्क गरिकन आएको हो। यति साह्रो ढिलो भइरहेको छ आज चाहिँ, झन् छिटो छिटो गरौँ भन्छ, ढिलो मात्रै हुन्छ हो। अब चाहिँ यहाँ धुप हाल्नु हुँदैछ।
अब चाहिँ पूजा पनि गरिसकेर चाहिँ यता रोटी खाजातर्फ है। मिठो भएछ, फ्रेस पोलेको नि त है।
रोटी सब्जी।
रोटी सब्जी पुरी आउँछ बाबाको चाहिँ हो। गाइज, अहिले चाहिँ हामी चाहिँ घर आइरहेको छ हो। अन्त फाइनली अब चाहिँ एडमिट हुने टाइम भयो है। अन्त अघि नै टाइसन र म गएर चाहिँ यता सबै मिलाइसकेको छ। मेन गरी चाहिँ अब बिचरा हाम्रो यता मेरै फुपूको छोरी यता रश्मि दिदी पनि गाइनोपट्टि हुनुहुन्छ नि त, नर्स हुनुहुन्छ, सिस्टर हुनुहुन्छ। अन्त त्यही भएर चाहिँ अलिकति हामीलाई सजिलो नै पऱ्यो यताउता जानु हो। अनि त्यही भएर चाहिँ बिचरा रश्मि दिदीले सबै मिलाइदिनु भयो होइन। नभए टाइसन र म मात्रै हो भने त अलिक साह्रो पर्थ्यो, कहाँ जानु कसो गर्नु हुन्थ्यो। तर बिचरा रश्मि दिदीले सबै मिलाइदिनु भयो हो। Thank you रश्मि दिदीलाई पनि है, भिडियो हेर्नुहुँदैछ भने हो। अनि के भन्छ, हामीले नि अन्तिमसम्म पनि हामीले प्राइभेट रुम ट्राई गरेँ कि गाइस, तर साँच्ची सबै रुम चाहिँ प्याक भएको रहेछ होइन। अन्त हाम्रोमा केही अप्सन नै बचेन। अनि त्यही भएर चाहिँ हामी जेनरलमा नै बस्दैछ अहिले चाहिँ हो। एक दुई दिन चाहिँ जेनरलमा नै बस्नु भन्नुभएको छ हो। अब जब त्यो प्राइभेट रुम खाली हुन्छ तब मात्रै हामीले जग्गा पाउँछ हो। हुन्छ, नाम लेखाइरहेको छ, जस्तो खाली हुन्छ जुनै पनि प्राइभेट रुम जस्तो हामीलाई के भन्छ भनिहाल्नु भनेको छ हो, अपडेट दिइहाल्नु भनेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हो अहिले फिलहाल चाहिँ अब कति दिन हुन्छ हो, अब भोलि पनि खाली हुनसक्छ, पर्सि पनि खाली हुनसक्छ प्राइभेट रुम, केही फिक्सै छैन हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब गएर चाहिँ जेनरलमै बस्दै गर्ने हो गाइज हो। अन्त अघि नै हामी सबै उयो गरेर यताउता त्यहाँ रश्मि दिदीकै बेडसिटहरू ओछ्याइकन आएको छ हो। अन्त अब गएर चाहिँ यो लुगाहरू सब लानुपर्ने छ हो गाइज। फेरि यो टाउको दुखेर चाहिँ मेरो चाहिँ अरूभन्दा पनि कि यस्तो बिहानदेखिको टाउको दुखेको होइन, अघि मैले तपाईँहरूलाई भनेको पनि थिएँ, जाति पनि भएको थिएन, फेरि स्टार्ट भएको हो। अघि त हस्पिटलमा कस्तो साह्रो परेको मलाई हो, योपट्टिको दुखेको हो। अहिले पनि हेर्नु नि रातो रातो भइरहेको छ, भिक्स लगाइरहेको छु नि त। अन्त कस्तो टाउको दुखेको होइन, टाउको दुख्यो भने फेरि केही गर्नु मन परेन, बोल्नु पनि मन परेन, उक उक हुन्छ हो। तर पनि अब ठिकै छ, अब अलिकति सन्चो चाहिँ भएको जस्तो भयो यहाँ भिक्स दलेर हो। अन्त अब चाहिँ हामी सामानहरू यता र उता गरेर चाहिँ अब जाने हो। लु गाइज, अब चाहिँ हामी निस्केको पनि है। टाइसन पनि यहाँ रेडी भइसक्यो। अनि यहाँ चाहिँ हाम्रो ट्रली छ, यो ब्याग छ, अनि यहाँ मेरो यता नानीको ब्याग छ हो। अनि यो सिरानी पनि लानुपर्ने हुन्छ, चार्जर हाल्यो, तिम्रो छ तल छ। अन्त गाइज अब चाहिँ निस्केको है, अब चाहिँ निस्क्यो, बोके हो, सिरानी बोके होइन। अब यस्तै छ गाइज, अब निस्किनुपर्छ होइन। अब चाहिँ को अब चाहिँ जाँदाखेरि चाहिँ यसरी गएको हो, आउँदाखेरि चाहिँ यसरी आउँदैछ हो। डर पनि लागिरहेको छ, नर्भस पनि भइरहेको छ, के गर्नु। त्यस्तो छ जिन्दगानी दर्पण छाया। बोक्छु नि म, त्यही हाल्नुको लागि आएको म। गाइज अहिले चाहिँ हामी सामानहरू हाल्दैछ होइन। आमा सामान पनि एउटा पुरै घरै सरेको जस्तै हुँदो रहेछ नि त हो आमा हो। फेरि अन्त अब कति 7-8 दिन त बस्नु पर्यो हो, सबै चाहिने सामानै हो। पुरै घर सरेको जस्तै फिल भइरहेको छ मलाई। अस्तिको त्यो हामी सिफ्टिङ गरेको थियौँ नि, त्यस्तै फिल भइरहेको छ। यहाँ हेर्नु न हो, कतिवटा चाहिँ सामान आउँदैछ हो। अझ यहाँ पनि ब्याग छ, उहाँ पनि छ हो। अन्त आउँदैछ अब चाहिँ है। हो पुरै घरै सरेको जस्तो हुँदो रहेछ नि है फिल त।
त्यस्तै हुँदो रहेछ नि त, के गर्नु?
के गर्नु फेरि, अब सबै सामान चाहिन्छ फेरि, यिनीहरू नचाहिने पनि होइन हो। अन्त अब चाहिँ गएको गाइज हो। हेर्नु न, यही अघि नै निस्किनु पर्ने त, फेरि के निकाल्छ कसो निकाल्छ, फेरि त्यहाँ टाइम गइहाल्यो हो। अब गएर फेरि फाइलहरू पनि बनाउनु पर्छ अरे हो, त्यो फाइलहरू बनाउनु पर्छ, प्लस ब्लडहरू पनि यता फेरि मेरो टेस्टहरू गर्छ भन्नुभएको थियो हो। अनि त्यो पनि गर्नुपर्छ हो। निकै पो काम छ त हौ है। के भन्नु अबि त्यहाँ त उयो कप छ है, त्यो उयो नगर है, फुट्ने कप पो छ त माथि त। आम्मा गाडी त अन्त गाइस प्याक भयो त, यतिको हुनु पऱ्यो नि त है प्याक चाहिँ। अब छैन सामान?
छैन।
आमा, आमा?
आमा दिदी आउनुहुन्छ अरे।
अब आमा आउनुहुन्छ हो। अनि त्यहाँदेखि टाइसन म र आमा जान्छ। अन्त उयो बाटोमा चाहिँ मिचुङ पनि भेट्छ मेरो भाइ हो। अन्त मिचुङले पनि हेल्प गर्छ नि त, किनकि यत्रो सामान फेरि सक्दैन हामी मात्रै हो। अन्त प्लस अब त्यहाँ चाहिँ गाडी, अब यता हस्पिटलमा चाहिँ गाडी हुन्छ, राख्ने जग्गा नै पुरा साह्रो पर्छ नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब टाइसनले चाहिँ यता राख्नु गएको छ भने पनि यता सामानहरू अलिअलि बोकिदिनु हेल्प हुन्छ नि त, त्यही भएर मिचुङलाई भनिरहेको छु हो। अन्त के भन्छ, बाबा चाहिँ अब ड्युटी छुट्टी भएको छैन बाबाको चाहिँ, प्लस आज चाहिँ मिटिङ पनि रहेछ नि त, इम्पोर्टेन्ट मिटिङ। त्यही कारणले गर्दाखेरि चाहिँ भरे बाबा डाइरेक्ट तल आउनुहुन्छ हो। अन्त अब आमा चाहिँ निस्किनु हुँदैछ घरहरू सबै थुनथान पारेर हो। आमा धुलो हेर न हौ, कस्तो बेसी हौ आम्मामा यो बाटोमा त।
अस्ति रम्को लागिरहेको छ।
हँ?
रम्को लागिरहेको छ अस्ति।
ए ल। लु, अब चाहिँ गाडीभित्र पनि चढिसकेको गाइज हो। यहाँदेखिको त त्यति नजिकै हो नि त सोचेयाङ त, त्यही भएर चाहिँ हो। यहाँ हेर्नु न, मैले यो के भन्छ भिक्स लगाएको थिएँ भने न, आमा कस्तो रातो बनाइदिएछ हौ। यो झन्डु बाम चाहिँ कस्तो तेज हुन्छ नि त, कस्तो डरलाग्दो पोल्छ होइन यसले चाहिँ। तर पनि अब मेरो टाउको चाहिँ यस्तो डरलाग्दो दुखेको कि त्यो पोलेको पनि के यस्तो पनि नभएको होइन, तर हेर्नु यहाँ त रातो भइरहेको छ, अब कस्तो डरलाग्दो भइरहेको रहेछ हौ।
गाइस, हामी चाहिँ आइपुग्यौँ यहाँ हो। यहाँ मिलाउँदैछ हाम्रो यो पाएको छ, 27 नम्बर रहेछ हाम्रो यो। यहाँ छ मिचुङ छ हेल्पिङ यहाँनिर।
टिस्यु त्यहाँ छ। सामानहरू चाहिँ यहाँ छ गाइस हो, लथालिङ्गै छ अहिले।
Our home for 10 days, 8 days होला हौ। लु अहिले चाहिँ हामी चाहिँ यहाँ सब मिलाएर पनि बसिरहेको छ। अन्त आमा बाबा पनि भर्खर फर्किनु भयो घर हो। अन्त के भन्छ त्यही थियो। अन्त यहाँ चाहिँ सबै यहाँ सबै ब्ल्याङ्केटहरू सब यहाँ हो। यो चाहिँ हाम्रो हो टेबल हो, साइड टेबल। अन्त यहाँ इन्जेक्सन पनि लगाइसकेको छ। के गरेको, हटायो पो त ब्ल्याङ्केट? मजाले ओढ्नु अरे हौ। यहाँ अब टाइसन र म यता र उता भइकन सुत्नेछ हो। है हौ, तातो भएर गरम त गरम लाग्यो मलाई त कि, तर पनि अब सलहरू चाहिँ बेर्नु अरे नि त, फेरि ग्यासहरू हुन्छ भन्नु भएन, अलिक तातै बस्नु भन्नुभएको छ। अन्त त्यही हो। अन्त आजको दिन पनि अब यसरी नै बित्यो हो। अब भोलि पर्सि बित्नु पर्ने छ, त्यहाँदेखि त ओटी होइन है। मिचुङ बिचरा मिचुङ पनि आएको छ नि, कति सघायो पो त मिचुङले पनि आज है।
सघाउनु पऱ्यो नि दिदीलाई त।
अन्त पनि नानी छुनु पाउँछ नि।
त्यो त छुन्छु नि म त, माया गर्नु पऱ्यो नि।
तिमी त अब के पो हुन्छ हौ, मामा है?
मामा।
मामा काका हौ?
मामा।
मामा ए यङ्गेस्ट एन्ड ह्यान्डसम मामा।
नभन्नु नि त्यस्तो।
डिनर लिएर आइपुग्यो, डिनर लिएर आइपुग्यो।
डिनर खाऊ।
डिनर तिमीहरूले खायौ?
गर्नुहुँदै थियो क्या हो? वेट गर्नुहुँदै थियो।
अन्त 10 बजीदेखिको खानु हुँदैन अरे, अनि त्यही भएर चाहिँ खाइहाल्नु पऱ्यो नि त अब।
स्पिड खाइहाल्नु।
स्पिड खाइहाल्नु पऱ्यो नि। गाइस अब खानामा चाहिँ के के ल्याएछ, यो चाहिँ होटलबाट ल्याएको आज चाहिँ हो। कोपी र आलु, पापड, यहाँ माम राइस, भेजै खाने आज चाहिँ हो। मकैको चामल जस्तो त हौ, मकै मिक्स।
मकै मिक्स।
अन्त यहाँ चाहिँ दाल होला हो। अन्त अब चाहिँ हामी खाने हो। अनि मिचुङ चाहिँ फर्की पनि सक्यो हो। अन्त अब चाहिँ खाना खाएर चाहिँ के गर्नु अब, सुत्नु त होला नि।
सुत्नु भने के गर्नु?